काठमाडौँबाट करिब 13 घण्टाको बस यात्रा पश्चात हामी 377 किलोमिटरको दूरी पार गरी सुर्खेत पुग्यौं। सुर्खेत स्थित होटल बुलबुले भ्यूमा हामी रोकियौं। आफ्नो सरसामान त्यहीँ राखी खानपिन अनि छोटो विश्रामपछि हामी सुर्खेत पुगेपछि नगई नहुने ठाउँहरूको सूची बनाउनतर्फ लाग्यौं। अटो रिजर्भ गरी हामी सबैभन्दा पहिले सुर्खेतको प्रसिद्ध मन्दिर देउती बजै पुग्यौं।
हजुरको शुभ नाम रे?
मेरो धनसरा राजु।
हजुर?
धनसरा राजु।
धनसरा राजु है? हजुर। कति भयो यहाँ बसेको?
पहिलेबाट।
कति भनेको?
पहिलेबाट अनि बाजे परेर त बाबु।
ए है?
हजुर।
हजुर बस्ने नि हो रात पनि?
नै, यहाँ बस्दैन, चौकीदार बस्छ, हामी त घर गइजान्छ।
ए, बिहान कति बजी आउनुहुन्छ?
बिहान 5 बजे, न 4 बजे।
4 बजे। बेलुका कति बजी जानु?
बेलुका यस्तो रात पऱ्यो जाने। हजुर, त्यस्तो हुन्छ ड्युटी।
अनि हजुरलाई के त्यो मन्थली केही यस्तो पैसा पनि दिने गरेको छ?
यस्तो अनि हाफ, जस्तै हाफ चढाएको छ नि, रुपियाँमा आठाना उसले लैजान्छ, कर्मचारीले लैजान्छ। त्यो आठाना अनि हामीलाई दिन्छ।
आधा?
हजुर।
उठेको आधा हजुरलाई?
हजुर, आधा हुन्छ।
आधा चाहिँ पुजारीलाई?
हजुर।
देउती बजै दर्शन गरी हामी नेपालकै सबैभन्दा पुरानो विहार भनेर चिनिने काँक्रे विहारतर्फ लाग्यौं। भग्नावशेष अवस्थामा रहेको काँक्रे विहारमा मर्मत तथा पुनर्निर्माणका कार्यहरू चलिरहेका थिए।
यो काँक्रे विहार भने खासै भन्दा बुद्धको भन्छन् होइन, बुद्ध विहार भएको हुनाले यसलाई बुद्धको भनेर मान्छन्। अहिले यो अशोक मल्ल राजाको पालामा विक्रम सम्वत 1325मा बनेको भनेको छ यसलाई। यसको कलाकृति चाहिँ अशोक मल्लको पालामा थियो अरे कि। अनि
आधिकारिक प्रमाण छ र यस 1325मा अशोक मल्लले बनाएको भनेर?
नै, यहाँ लेखेको छ त।
लेखेको छ है?
लेखेको छ। ओके। 1325मा नि 1890 सालको भुइँचालोले भत्कियो भन्छ। कोही भन्छन् कि पाण्डवको पालामा बनेको भन्छन्, कोही बुद्धको पालामा बनेको भन्छन्।
यकिन थाहा छैन,
यकिन यो थाहा छैन। पाण्डव बने त अब पहिलाको भयो, महाभारतका युगका भए। अहिले यो जुम्ला सिजाको अशोक मल्ल राजाले यो 1325मा बनाएको भनेको छ।
सुर्खेत पुगेपछि नगई नहुने अर्को ठाउँ हो बुलबुले ताल। टिकट काटेर हामी बुलबुले तालको सुन्दरता हेर्न गयौँ। बुलबुले उद्यानद्वारा संरक्षित बुलबुले तालमा स्नान गर्न स्थानीयहरू आउने गर्दा रहेछन्। पोखरीबाट पानी आफै उम्रिने विश्वास समेत रहेको यस ठाउँमा डुङ्गा चढ्ने समेत व्यवस्था गरिएको रहेछ। मुख्य सडकबाट निकै नजिक रहेकाले यहाँ आवत जावत गर्न निकै सजिलो रहेछ। एक रात होटेल बुलबुले भ्यूमै काटेर हामी अर्को दिन बिहानै जीप रिजर्भ गरेर अघि बढ्यौं। सुर्खेतबाट कालीकोट हुँदै जुम्ला गएर बास बस्ने योजना अनुसार हामी प्रकृतिको सुन्दरतासँग रमाउँदै कतै रोकिँदै कतै जिस्किँदै जीप यात्रामा रह्यौं। भिर पाखा र जंगलको बीचमा बाटो अनि बाटो छेउ ठकमक्क फुलेका लाली गुराँसले हाम्रो मन रोक्न सकेन। बोटबाट केही लाली गुराँस टिपी त्यही गुराँससँग खेल्दै र खाँदै यात्रालाई निरन्तरता दियौं। प्राकृतिक वातावरण र मानिसहरूको जीवनशैली अवलोकन गर्दै हामी अघि बढ्यौं। थकित हामी चिसो अनि ताजा दहीको चुस्की लिँदै जुम्ला पुग्नका लागि यात्रालाई निरन्तरता दियौं। सडक छेउमा देखिने कर्णाली नदीले जो कोहीको मन फुरुङ्ग बनाउँदो रहेछ। यात्राको क्रममा दैलेख जिल्ला र अछाम जिल्ला जोड्ने झुलुङ्गे पुल समेत टेक्ने मौका पायौं।
करिब 10 घण्टाको यात्रापछि हामी जुम्लाको तातोपानी पुग्यौं।
यो हात जति सेतो भयो त्यति राम्रो मान्ने हो कि क्या हो?
त्यति राम्रो मान्नु पर्यो त।
हजुर?
त्यो हुन्छ नि त।
हजुर।
यो शरीरमा भएको त्यो रागन भन्ने रोग।
रागन?
रागन भन्ने रोगलाई नष्ट गर्छ अरे के यो तातो पानीले।
ए।
अनि यो कति बेरसम्म बस्नुपर्छ? के रुल?
हजुर, हामी भोलि बिहानसम्म बस्ने।
भोलि बिहानसम्म यसरी बस्ने?
हजुर, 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 हजुर।
सबैजना हो?
सबैजना।
अनि तपाईँ सुत्नुहुन्छ राति? सुत्नुहुन्छ र राति?
कहाँ सुतिन्छ पानी?
अनि यत्तिकै घुमिरहने?
रातभरि जागरामै हो?
ए।
यो के यो दैनिक गरिन्छ कि कस्तो कस्तो समयमा?
चैत्र साउनमा। ए, अरूमा हुँदैन।
तातोपानीबाट करिब 1 घण्टामा जुम्ला बजार पुगेर त्यहाँ रात काट्यौं। भोलिपल्ट बिहानै हामी जुम्लाको प्रसिद्ध मन्दिर चन्दननाथ दर्शन गरी त्यहाँको स्थानीय जीवनशैली र वातावरण अवलोकन गर्नतर्फ लाग्यौं। त्यहाँको रहनसहन र वातावरण देख्दा जुम्लालाई सुगम ठाउँ नै मान्न सकिन्छ। जुम्लालाई छोड्न मन नलाग्दा नलाग्दै हामी अघि बढ्न बाध्य भयौं, किनभने हामीलाई त्यो साँझ रारामा पुग्नै पर्ने थियो। सडकमा घोडा र खच्चडहरू प्रशस्त देखिन्थे। हिमाललाई नजिकैबाट देख्न सकिने जुम्ला मुगुको त्यो सडक यात्राका लागि भने सहज पक्कै थिएन। कच्ची बाटोको यात्रा, त्यसमाथिको थकान, जब रारा राष्ट्रिय निकुञ्जको गेटमा आइपुग्यौं, उत्सुकताले गर्दा होला थकाइ मेटिएको पत्तै भएन। ताल पुग्न करिब आधा घण्टा अघि एउटा ठूलो चौर रहेछ। त्यहाँभन्दा अगाडि गाडी लग्न नपाइने हुनाले कि त घोडा कि त पैदल यात्रा गर्नुपर्ने रहेछ। बाटोभरि ठकमक्क ढाकिएका हिउँ देख्दा जो कोहीलाई खेलौँ खेलौँ लाग्छ। हामी पनि के कम, हिउँलाई हातमा टिपेर एक अर्कालाई फ्याँक्दै रमाइलो गर्यौँ। साँच्चीकै स्वर्गीय आनन्दको अनुभूति भयो। त्यो क्षण साँच्चै नै अविस्मरणीय थियो। थकान, दुखाइ अनि त्यो कठिन यात्रा सबै कुरा भुलेर हामी सबै हाँसोको फोहरासँगै हिउँ खेलिरहेका थियौँ। 167 मिटर गहिराई र 10.8 किलोमिटर चौडाइ रहेको रारा ताल समुद्र सतहबाट 2990 मिटर उचाइमा रहेको छ।
रारा आइपुगेका छौँ। अब पछाडि देख्न सक्छौँ राराको दृश्य, एकदमै मनोरम दृश्य। It is very much beautiful. शब्दमा पनि वर्णन गर्न सकिँदैन how beautiful is Rara भनेर। मानिसहरूले त्यसै रारा भनेका होइनन् रहेछन्। It is really beautiful, एकदमै रमाइलो भइरहेछ।
मलाई त सबैभन्दा पहिला जिन्दगीमा एकचोटि रारा पुग्नै पर्छ भन्ने थियो, आज चाहिँ पुग्यो, एकदमै खुसी लागिरहेछ। This is one of the places to be in life भन्छु म त जस्तो लाग्छ। एकदम रमाइलो लागिरहेछ। बाटो एकदम अलिकति जति मान्छेले अब खराब छ भन्थ्यो त्यति खराब रहन्छ। त्यो बाटोको खराब भए त अलिअलि भए तापनि यहाँ पुग्दाखेरि चाहिँ it's a place to like heaven भन्ने जस्तो लागिरहेछ मलाई।
स्वर्गीय राजा महेन्द्रको प्रिय ठाउँ मानिने रारा साँच्चै नै स्वर्गकी अप्सरा भन्दा फरक नपर्ला। तालकै आसपास हुँदै होटेल पुग्नुपर्ने थियो। हिउँ, साना साना खोला अनि ठाउँ ठाउँमा बनाइएका काठका पुलले हाम्रो यात्रालाई थप मनोरम बनाएको थियो।
यहाँको लागि अब के छ र, यस्तै ताल छ होइन ठुलो, अब टुरिस्टहरू आउँछन् देश विदेशबाट होइन, बाहिर बाहिरका। पहिला त नेपालका आउँथेनन्, अब अहिले गाडी पुगेपछि नेपालका आउने गरे होइन। पहिला बाहिर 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 देशबाट आउँथे, अनि खच्चरमा जुम्ला एयरपोर्ट झरेर प्लेनबाट, त्यहाँबाट फेरि खच्चरमा अनि भारी जकाएर अनि भरिया लगाएर अनि आउने ठाउँ ठाउँ अनि बस्ने अनि हेर्दै यस्तै गर्दै अनि फेरि फर्केर जान्थे हो। पहिला त्यस्तो थियो र अब अहिले त अब नेपालका सबै ठाउँबाट आउन थाले। गाडी पुगेपछि कोहीले गाडी रिजर्भ गरेर आउन थाले, अब कोही त्यस्तै प्लेनमा आएर फेरि तालसे एयरपोर्ट उत्रेर जान्छन्, अब त्यस्तै हो।
करिब 1.5 घण्टाको पैदल यात्रापछि हामी डाँफे होटेल एन्ड लज पुग्यौँ। त्यस रात त्यहीँ बिताएर भोलिपल्ट बिहानै मुर्मा टप जाने निधो गर्यौँ।
अहिले हामी मर्निङको टाइममा अहिले रारा लेकमा छौँ। अब हामी मुर्मा टपमा जाँदैछौँ। राराको टपबाट चाहिँ, टप माथिबाट चाहिँ रारालाई कस्तो देखिन्छ भन्ने कुराको लागि चाहिँ we are hiking. 2 घन्टाको हाइकिङ पछि हामी मुर्मा टप पुग्छौँ रे।
तालबाट करिब 2 घन्टाको पैदल यात्रापछि हामी 3690 मिटर उचाइमा रहेको मुर्मा टप पुग्यौँ। हिउँले ढाकेको बाटो हिँड्दै उकाली चढ्दै अन्ततः हामी माथि पुगी छाड्यौँ। वरिपरि हिमाल अनि बीचमा ताल। साँच्चै नै मुर्मा टपबाट राराको दृश्य अझै मनोरम देख्न सकिन्छ। नेपालकै सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्जभित्र पर्ने रारा ताल नेपालको सबैभन्दा ठूलो ताल हो। राराको पानी निजार खोला हुँदै मुगु कर्णालीमा गएर मिसिन्छ। सुन्दरताको खानी रारालाई स्वर्गको पर्याय भन्दा पनि फरक पर्दैन। ती दृश्यहरू सदा सदाका लागि दिमागमा अनि मनको स्मृतिमा ताजा रहनेछन्। रारा स्वर्गको पर्याय।